भएको थियो। Thank you very much. I would like to thank my mom, my dad, my bhai, my girlfriend, and my girlfriend's mom as well.
I was waiting for this actually.
Thank you so much.
Dipashree Niraula.
Many, many congrats.
नमस्कार। यस वर्षको हिरा सर्वोत्कृष्ट चलचित्र goes to Chhakka Panja.
Okay, यस वर्षको लागि
नै एउटा नयाँ चलचित्र, उहाँ हुनुहुन्छ श्री विपिन कार्की, चलचित्र जात्रा।
पाँचजना पर्नु भएको छ नोमिनेसनमा।
इमान विक्रम शाहजी, धेरै धेरै बधाई छ यहाँलाई।
शुभ चलचित्र पार्श्व सङ्गीत राष्ट्रिय चलचित्र पुरस्कार इमान विक्रम। भुटानी सर्वोत्कृष्ट द्वन्द्व निर्देशक राष्ट्रिय चलचित्र पुरस्कारको अवार्ड प्राप्त गर्नुभएको छ चलचित्र केकबाट।
भन्न जाँदैछु। को होला? सधैँ आँखा, सधैँ आँखा पुरानो मात्रै रहँदैन र नयाँलाई पनि चान्स दिनुपर्छ र नयाँको पनि तारिफ गर्नुपर्छ भन्ने उद्देश्यले म यहाँ बोलाउन चाहन्छु श्री विक्रम शाह।
Can we have a round of applause, ladies and gentlemen? We are felicitating our chief guest, our distinguished guest.
Mahajuri राष्ट्रिय चलचित्र पुरस्कार एनएफडिसी। अब चलचित्र के होला त? चलचित्र हामीले नेपालीमा भन्दा इङ्ग्लिसमा उच्चारण गर्नुपर्ने हुन्छ। त्यो चलचित्रको नाम हो डाइङ क्यान्डल।
प्रदीप दाइले ठ्याक्कै मिलाउनु भएको।
सुगरिका केसी। हुन त पहिला मैले उहाँसँग एउटा प्रोग्राम गरेको थिएँ, त्यो बेला केसी हुनुहुन्थ्यो, अहिले बिहा गरेर के हुनुभयो त्यो चाहिँ मलाई पनि थाहा छैन।
त्यही छु म, त्यसमै छु।
केसी नै हो?
होइन, थर अर्कै छ, तर I don't believe in changing surnames हजुर।
ओके। अब शिव सर्वोत्कृष्ट अभिनेता राष्ट्रिय चलचित्र पुरस्कार। अब एनी गेस? तपाईँहरूलाई एउटा क्लु चाहिँ दिन्छु, यसमा राजाराम पौडेल चाहिँ होइन, हुँदै होइन। अरू गेस? अब शिव सर्वोत्कृष्ट अभिनेता राष्ट्रिय चलचित्र पुरस्कार जसको नाम लिन्छु उहाँलाई पनि बधाई। जो जो नोमिनेसनमा पर्नु भएको छ उहाँहरूलाई पनि बधाई। नोमिनेसनमा पर्नु नै एउटा प्राइज पाएको हो। जस्तो म पनि परेको छु, तर मैले पाइनँ, तर पनि म खुसी छु। यो पुरस्कार पाउनु मात्रै ठुलो कुरो होइन, त्यो धेरै वर्ष लाग्यो त्यो पुरस्कारलाई खिया लाएर अर्को माग्ने पैसा चाहिन्छ। एउटा सम्मान हो, सम्मान दिनुभयो, नोमिनेसनमा पर्नुभयो, यसको लागि जो जो नोमिनेसनमा पर्नुभयो उहाँहरू सबैलाई हार्दिक बधाई छ। र म नाम एनाउन्स गर्छु। यस वर्षको सर्वोत्कृष्ट शिव सर्वोत्कृष्ट अभिनेतामा मनोनित हुनुभएको छ, छनौट हुनुभएको छ एकजना नवनायक, नै एउटा नयाँ चलचित्र, उहाँ हुनुहुन्छ श्री